नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै आज पनि मैले फेरि हजुरहरूमा नयाँ भिडियो लिएर आइसकेको छु। अब हेर्दै गर्नु है। हेर्नु साथीहरू, आज मैले बङ्गुरको मासु लिएर उपस्थित भइसकेको छु, देख्न सक्नुहुन्छ। अब मैले यसलाई गराउँछु, हेर्दै जानु होला है त। ल, अब यसमा तेजपत्ता पनि राखिदिन्छु ल। अनि मासुलाई पनि मासु बोइल गर्नु पर्यो साथीहरू। साथीहरू, यो साग हो है, मासुसँग खानको लागि बोइल हुँदैछ ल। यसरी मजाले पकाउनु पर्छ। मैले बोइल गरेर अब मैले यसलाई म्यारिनेट गर्छु। यसलाई म्यारिनेट पनि गरेँ ल। अब यसलाई मरमसलाहरू लाएँ। अब एकछिनमा मैले यसलाई ग्रिल गर्छु है त। यहाँ पाक्दैछ यहाँ साथीहरू, यसरी नै हामी खाँदैछौँ आजमा। ल, रोटी, अचार, यो बङ्गुरको मासु, सलाद कता गयो पनि। ल, मैले यो खाएँ भने खान्छु कि बाबाले भात। अचार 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 हाल्नु होइन। मलाई नि यस्तो सागसँग साह्रो मोमो चाउचाउ जे पनि मिठो हुँदो रहेछ क्या यसरी। साथीहरू, अब यो पनि हेर्न सक्नुहुन्छ, यसरी अचार राखेर यसरी त बाबाले पनि खाएन। अब यसरी खानु पर्यो साथीहरू। यसो गर्दा भने मोटाउँदैन क्या होइन।
स्विटीलाई।
अलि छुट्याइदिनु भयो, अलि छुट्याइदिनु भयो।
दिएको छैन, दिनु छुट्टै दिएको।
रन्जु ए रन्जु, रोटी खान्छु।
भयो, मलाई चाहिँ भात खान्छु भयो। म त दुईवटा टुरे मेरो भात।
हो, टुरी यो पनि तिम्रो स्विटीलाई दिनु।
ल ल, हुन्छ, राख्नु।
हुन्छ त, त्यो भात खाने खानु बाबा।
यिनले पकाएको मासु हाल्नु।
खान्छु बाबा अहिले।
रोटी मात्रै खान्छ हो, भात खान्न हो?
यहाँ छ मगाएर।
दुईवटा रोटी हो।
गर्ने कहिले के गर्ने भएर हो। चाउचाउहरूसँग नि यस्तो गोलो बनाएर अस्ति नै स्कुलमा खाजा लगाएको चाउचाउ त डल्लो परेछ, त्यही डल्लो परेको चाउचाउले यस्तै डल्लो बनाएर सागमा कति खाएको।
ए।
रोटी, अचार, यहाँ चाहिँ एउटा मासु खानुपर्छ। हेर्नु न, बोसो जति त्यत्रो सबै मासु त यति भएको होइन त। पहिला पगालेर फाल्यो, त्यसपछि फ्राई गर्यो।
तिमीलाई त भेट्दै नपुग्ने भयो, हामीले पनि खाइदियौँ।
अनि तरकारी चोखै छ।
भात।
त्यसैमा मचेर
यो खान्छ हो।
खान्न बाबा, त्यो रोटी यहाँ माथि राख्नु क्या, मुस्न मिलेन भने।
खानु होला, झोल झोल हाल्नु म त।
चोखो चमच ल्याउनु त।
होइन, यसो लियो भने निकाल्नु न लु।
म त नि।
केही हुन्न त्यहाँ, केही पनि असुविधा छैन, हामी त्यो बसेको अनि एउटा हड्डी छ।